प्रणाम। भोजपुरी आ मैथिली भाषा में प्रसारण होखेवाला कार्यक्रम सेनुरिया भोर के दोसरका चरण के पहिलका श्रृङ्खला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के सबेरे 7:30 बजे से 8 बजे तक सप्तरी जिल्ला में रेडियो जय मधेश 93.5 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो समग्र 107 मेगाहर्ज, धनुषा जिल्ला में जानकी एफ.एम 106 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफ.एम 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी एफ.एम 103.8 मेगाहर्ज से सुन सकतानी। रेडियो कार्यक्रम सेनुरिया भोर समता फाउण्डेशन के उत्पादन ह। दलित महिला के भोगल जात में आधारित विभेद आ छुवाछूत के आयाम के उजागर करेला दलित महिला के शक्तिविहीन समूह के रूप में प्रस्तुत करेवाला परम्परागत भाष्य विरुद्ध आवाज उठावे के, उ सबहन के प्रतिरोध के कथा व्यापक रूप में बाहर लियावे के उद्देश्य से यी रेडियो कार्यक्रम संचालन कैल गेल बा। खास करके प्रदेश नम्बर 2 में रहेवाला दलित महिला सबन के सशक्तिकरण के अभियान में साथ देवे के हमने के अटूट प्रयास रही। सेनुरिया भोर के पहिलका श्रृङ्खला में हमने दलित महिला सबन के साहस, संघर्ष आ आत्मविश्वास के वास्तविक कथा सबन में केन्द्रित रहमसन। अभिनो घर, परिवार, समाज में जातीय भेदभाव आ छुवाछूत, शारीरिक हिंसा, घरेलु हिंसा, यौन हिंसा, बलात्कार, बाल बियाह जैसन का दहेज प्रथा लगायत के समस्या कायम ही रहल बात के हमने के नहीं नकार सकत। बाकिर यी सभी समस्या के चुनौती देहत कैयन दलित महिला सबन सफलता के भी हतिया रहल बाड़ी। मधेसी महिला में अभिन भी दलित महिला के अवस्था त और भी दयनीय रहल बहुते तथ्यांक से लौकेला। हरेक अनहरिया रात के बाद भोर आवेला, वही तरह मधेसी समाज में रहल दलित महिला सब कठिन परिस्थिति में भी संघर्ष करत आपन जीवन में परिवर्तन करके और महिला के खातिर उदाहरण बनल हमनी देख सकतानी सन। दलित समुदाय के साथे जोड़ के प्रयोग करल जाए वाला नकारात्मक टिप्पणी आ कथन के भी गलत साबित कैले बाड़न लोग। दलित महिला के सफलता के पीछे आ अब सफल करेला सेनुरिया भोर के महत्वपूर्ण सहयोग रही। मधेसी दलित महिला के अवस्था के बारे में चर्चा करत एक किशोरी से भोगल गईल वास्तविक हृदय विदारक घटना छोटकरी में राख रहल बानी। घटना प्रदेश नम्बर 2 के ही है। एकजने विपन्न गरीब परिवार के दलित किशोरी जेहन तेन करके आपन पढ़ाई के अभाव आ विभेदकारी व्यवहार के सहत निरंतरता देत रहेली। बाकिर जब ऊ उपरला कक्षा में पहुंचेली उनकर सभी सहपाठी ट्यूशन लेवेलन। बाकिर यी दलित किशोरी आर्थिक अभाव में ट्यूशन पढ़े ना जाई सकेली। एक दिन ऊ ट्यूशन पढ़ा देवे खातिर आपन शिक्षक से निहोरा कैला बाद शिक्षक ट्यूशन के पैसा ना देवे सकला बाद शारीरिक सम्बन्ध राखे परे के शर्त आ दबाव देवेलन। बाकिर साहसी ऊ किशोरी शिक्षक के डर दबाव में ना पड़ के अपने से मेहनत करेली आ बढ़िया अंक से उत्तीर्ण भी होकेली। यी घटना एकदम दलित विपन्न महिला के समाज में जौन दृष्टिकोण से देखल जाला ऊ दृष्टिकोण के उजागर करेला। बाकिर यह समाज में रह के साहस आ आत्मविश्वास के साथे लड़त सफल प्रदेश नम्बर 2 के सप्तरी जिल्ला निवासी दूगो संघर्षशील महिला सबन के कथा कार्यक्रम सेनुरिया भोर के पहिलका भाग में रखे के प्रयास कैले बानी सन। हम पिछिलका 5 बरिस से पत्रकारिता कर रहल बानी। उहाँ के पेशा के बारे में उनकरे आवाज में।
म रेडियो जय मधेसमा कार्यरत छु। रेडियो जय मधेसमा चाहिँ म न्युज रिडिङ गर्ने अनि इन्टरभ्यू प्रोग्रामहरू चलाउने, म्युजिकल प्रोग्रामहरू पनि चलाउँछु र समाचार लेख्छु पनि। यो काम चाहिँ मैले न्युजको कामहरू चाहिँ लगभग 3 वर्ष, 2-3 वर्षदेखि गरिरहेको छु। अनि रेडियोमा काम गरेको, पत्रकारिता गरेको भनेको चाहिँ मैले लगभग 5 वर्ष हुन लाग्यो।
उहाँ के रनिह सप्तरी जिल्ला सप्तकोशी नगरपालिका निवासी 20 बरिस के अर्चना दर्जी। उहाँ के आजु सप्तरी जिल्ला के स्थापित पत्रकार रहल बानी। बाकिर आजु के अवस्था में आवे के खातिर दर्जी से कैल संघर्ष हमनी के कथानक चलचित्र के दुखी पात्र के पटकथा लाग सकता। गरीबी, जनचेतना अभाव से पढ़ाई के निरंतरता देवेला आ प्राथमिकता में राख ना सकेवाला परिवार आ समाज में जन्मला बाद भी ऊ आपन पढ़ाई के खातिर खर्चा जुटावेला 6 बरिस के नाजुक उमिर में भी कपड़ा सिए वाला मशीन चलावे लगली।
आर्थिक अवस्था एकदम कमजोर भएको कारणले पढ्नु पनि पर्ने अनि काम पनि गर्नुपर्ने आफैले भएको भएर पनि एकदमै धेरै विभेद चाहिँ भोग्न पर्यो। कामको सिलसिलामा पनि भोग्नु पर्यो र पढाइको सिलसिलामा त समग्र दलितले भोगेकै पीडा होला जस्तो लाग्छ मलाई। सुरु सुरुमा स्कुल जाँदाखेरि चाहिँ गैर दलित साथीहरू अनि दलित हामीलाई गर्ने चाहिँ स्कुल शिक्षक शिक्षिकाको व्यवहारै फरक हुन्थ्यो हैन। पानी लिन जाँदाखेरि चाहिँ गैर दलित साथीहरूसँग बसिरहेका छौँ भने छुट्याएर चाहिँ तिमी चाहिँ आऊ त भनेर गैर दलित साथीलाई बोलाउने, अनि उनीहरूले पानी लिएकोमा हामीले छुइदियो भने चाहिँ त्यो पानी फ्याँकेर अर्को पानी राम्रोसँग सफा गरेर अर्को पानी ल्याऊ है भनेर भन्ने खालको विभेदहरूको सामना एकदमै धेरै हामीले गरेका छौँ। त्यो अवस्थामा चाहिँ स्कुल नै जान मन नलाग्ने, अब शिक्षक शिक्षिका हामीलाई पढाउने शिक्षक शिक्षिकाको व्यवहार नै त्यस्तै हुन्छ भने साथीहरूको व्यवहार पनि त्यस्तै हुन्छ डेफिनेटली भनेर चाहिँ पढ्न जान मन त्यति बेला चाहिँ लाग्दैन थियो। तर बिस्तारै पढ्नै पर्ने, अनि मेरो फ्यामिलीमा चाहिँ मम्मीले एकदमै धेरै पढाइमा चाहिँ मोटिभेट गर्ने, होइन यो त यस्तै हो, यो संस्कारै यस्तै हो, हामीले पछि चेन्ज गर्नुपर्छ, तर पढिएपछि कसैको चाहिँ इन्डिपेन्डेन्ट भयो भने चाहिँ त्यति धेरै विभेदको सामना गर्नु पर्दैन भन्ने खालको मम्मीले चाहिँ त्यो माइन्डमा त्यो कन्सेप्ट बसाइदिनु भएको थियो। अनि यो पढिसकेपछि हामीसँग अलिकति हामी आर्थिक रूपले पनि सबल भइसकेपछि यति धेरै विभेद चाहिँ सामना गर्नुपर्ने पर्दैन होला, अहिले चाहिँ यो स्ट्रगल गर्नुपर्छ भन्ने खालको फिल भएर चाहिँ स्कुलमा कहिले पनि हामीले चाहिँ स्कुल भङ्ग गरेनौँ पढ्ने। त्यसमा पनि अब काम गर्नुपर्ने, कामको सिलसिलामा पनि कस्तो भयो भने यो लुगा सिलाउने चाहिँ ठ्याक्कै अब जातको आधारमा काम तोकिदिएको छ भनेर लुगा चाहिँ दमाईले नै सिलाउनु पर्ने, अनि दमाईले चाहिँ लुगै सिलाउनु पर्ने, लुगा सिलाउने दमाई भनेर चिन्नु पर्ने भन्ने खालको मान्छेहरूको त्यो कन्सेप्ट थियो त्यति बेला। अनि लुगा सिलाउन जाँदा कसकोमा जाने भन्दाखेरि दमाईकोमा लुगा सिलाउन जाने भन्ने खालको त्यो एउटा कन्सेप्ट थियो। अनि त्यो भनाइ होइन, बोल्ने भनाइले गर्दाखेरि हुन त अहिले अब सबैले लुगा सिलाउनुहुन्छ, फेसन डिजाइनिङहरू सबैले गर्नुभएको छ, तर त्यति बेला चाहिँ लुगा सिलाउन जाँदाखेरि चाहिँ नामले नबोलाउने अनि दमाईकोमा लुगा सिलाउन जाने भनेर भन्दाखेरि चाहिँ अलिक कस्तो कस्तो नराम्रो लाग्थ्यो। अनि पछि आफ्नै जातका हाम्रै समुदायका व्यक्तिहरूले चाहिँ होइन अहिले त अब सानो उमेर छ, तिमी पढ्नको लागि भए पनि बाध्यताले भए पनि लुगा सिलाउने काम गर्नै पर्छ, जातीय पेसालाई अँगालेकी छौ, यो गर्नै पर्छ, तर ठुलो भइसकेपछि यो पेसा चाहिँ नगर है, हेपिन्छ हामीलाई, यो दमाईले सिलाउने लुगा सिलाउँछौँ दमाईले नै भनेर चाहिँ हामीलाई हेप्छन्। तर सबैले अब यसरी विभेद गरिरहँदा पनि मेरो आत्मबल चाहिँ कति पनि घटेन। कहिलेकाहीँ फिल अलिकति भए पनि स्कुल जाँदिनँ, स्कुलमा भोगेका विभेदहरूमा स्कुल जाँदिनँ, अनि लुगा सिलाउँदाखेरि जुन हामी हेपिन्छौँ यो जातीय पेसा गऱ्यो भने भनेर भन्दाखेरि घरिघरि नसिलाउँ कि क्या हो जस्तो लागे पनि त्यो आत्मबल चाहिँ कहिले पनि घटेन र म यो गर्छु। जे चाहिँ मलाई एकदमै खुसी लाग्छ, मैले जे गर्दाखेरि चाहिँ पहिले त पैसाको लागि लुगा सिलाउने भनेर भन्थेँ, तर पछि चाहिँ होइन यो कुरालाई चाहिँ मैले तोड्नुपर्छ, सबैले लुगा सिलाउँछन् र सबै लुगा सिलाएर अहिले धेरै इन्डिपेन्डेन्ट भएका महिला दिदीबहिनीहरू त झनै धेरै हुनुहुन्छ भनेर मैले चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो दिमागबाट कहिले पनि हटेन। र त्यो कुरामा चाहिँ मैले अरूको कुराहरू सुनेर म आफूलाई कमजोर बनाउने होइन, त्यो अरूको कुराहरूलाई चाहिँ अझ म त्यो उनीहरूले जे भनिरहेका छन् त्यसलाई चाहिँ म अपोजिट गरेरै देखाउँछु होइन। र त्यो कुराहरूले त अझ मलाई हौसला दिन्थ्यो। अहिले त टर्निङ पोइन्ट जस्तो लाग्छ मलाई त्यो कुराहरूले उहाँहरूले भनिरहनु भएको। पढ्न जाँदा पनि होइन यो लुगा पनि सिलाउँथे, पढ्न पनि फर्स्ट फर्स्ट हुने, कसरी यो यस्तो होइन भन्ने खालको व्यवहारहरू, त्यो कुराहरूलाई चाहिँ होइन मैले तोड्नै पर्छ, उहाँहरूले भनिरहेको त मेरै लागि भनेको भनेर कति कुराहरू नराम्रो कमजोरी देखाइदिँदा पनि म यो कमजोरी त मैले अब सुधार्ने कमजोरी हो, उहाँहरूले भन्नुभएको कुरालाई त मैले अझै सुधारेर देखाउने हो, शुभचिन्तक हुनुहुँदो रहेछ भन्ने खालको सोच चाहिँ, त्यो सोच चाहिँ एकदमै सानैदेखि थियो। र राम्रै हुँदा पनि कहिलेकाहीँ चाहिँ एकदमै राम्रो कुनै ब्राह्मणको छोराले टपक्क टिपेर लग्ला कि अर्चना कति राम्री छौ भनेर भनेको देख्दा पनि कस्तो अचम्म लाग्थ्यो। राम्री भएको परिमाण चाहिँ त्यो परिणाम चाहिँ अरू गैरदलित केटा मान्छेहरूसँग विवाह गरेर अनि राम्री हुँदा चाहिँ गैरदलित मात्रै राम्रा हुन्छन्, राम्री हुन्छन् भन्ने कन्सेप्ट यो समाजमा बसेको छ। अहिलेसम्म पनि त्यो अब छ।
होइन। यता कता हामी अब के नाम हो भनेर भन्दा म अर्चना परियार हो भनेर भन्दाखेरि परियार जस्तो पनि देखिँदैनौ त, कति राम्री छौ, तिमीलाई त कुनै बाहुनको छोराले बिहे गरेर लग्छ होला है भन्ने खालको यो कुराहरू अहिले पनि सुनिन्छ होइन। त्यो कुराहरूले चाहिँ कहिले पनि मलाई त्यो फरक पारेन। यो कुराहरूमा चाहिँ अझै म अगाडि बढ्नुपर्छ र देखाउनुपर्छ, गर्नै पर्छ, यो अरूको लागि होइन मेरै लागि राम्रो हो भनेर मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ पोजिटिभ वेबाट हेरेँ र काम गर्ने क्रममा गाह्रो त भयो। अब गैर दलित महिलाले, दलित त्यो पनि महिलाले, अनि फेरि दलित महिलाले भनेपछि कस्तो पनि हुँदो रहेछ भने दलित महिलाले चाहिँ गाउँको, समाजको, घर परिवारको इज्जत पनि बचाइदिनु पर्ने त्यही दलित महिलाले रहेछ। दलित अनि त्यसमा पनि महिला भएर बाहिर हिँड्नुपर्ने, काम गर्नुपर्ने, पत्रकारिता गर्दा पनि कसरी काम पायो होला उसले त, दलित कोटाबाट पो भयो कि क्या हो, दलित भनेको हिसाबले अरूको सहानुभूति पो पायो कि, म दलित हुँ गरिब छु भनेर अरूको सहानुभूतिले गर्दा पो अगाडि बढेको हो कि।
अर्चना के स्कूल के यात्रा उतना सहज ना रहे। ऊ बारम्बार आपन अभिभावक सरह शिक्षक शिक्षिका आ गैर दलित सहपाठी सबन से जात में आधारित विभेद सहे में मजबूर भैली। दलित समाज के जोड़ के बोलल जाए वाला परम्परागत नकारात्मक भाष्य से उनकरा प्रचारित कैल गइल।
अहिले जुन मधेसका दलित महिलाहरूले भोग्नुपर्ने विभेद त छँदै नै छ, त्यसमा पनि अहिले महिला अनि त्यसमा पनि दलित महिला भएर विभेद भोग्नु पर्दा चाहिँ यो दोहोरो तेहोरो विभेदको सामना गर्नुपर्ने रहेछ। सुरुका दिनहरूमा चाहिँ अलिकति बुझ्ने नहुँदाखेरि चाहिँ खासै यो महिला पनि दलित महिला पनि भएर मैले के विभेद भोगिरहेको छु भन्ने चाहिँ अब त्यति थाहा हुँदैन होइन। त्यसलाई चाहिँ सहजै अब हामीले पनि स्वीकारेका थियौँ नि त, हामीले कसको घरमा जान नहुने, हामी त त्यतिकै पनि दलित भइसकेपछि यो सबै कुराहरू चाहिँ सहनुपर्छ, विभेदहरू चाहिँ सहनै पर्छ भनेर हाम्रो एउटा संस्कार नै बसिसकेको थियो। तर बुझ्ने हुँदै गइसकेपछि चाहिँ हामी दलित भएकै कारणले यस्तो विभेद भोग्नु परेको रहेछ र यो चाहिँ हामीलाई पाच्य हुँदैन भन्ने खालको चाहिँ अनुभूतिहरू हुँदै गए। कहिलेकाहीँ पुरुष मित्रहरूसँग पनि हिँड्नु, सहकर्मीहरूसँग पनि हिँड्नुपर्ने, अनि बाहिरको काम त एकदमै पुरुष मात्र नभएर बाहिरको काममा हिँड्नुपर्ने, हामी रिपोर्टिङको लागि हिँड्नुपर्ने होइन, र विभिन्न कामहरूले गर्दाखेरि चाहिँ बाहिर हिँड्नुपर्ने अवस्था हामी एकदमै धेरै हुन्छ नि त। बाहिर हिँड्नुपर्ने अवस्थामा चाहिँ खालि चरित्रमा चाहिँ प्रश्न उठाउने कि महिला यदि मेरो ठाउँमा पुरुष भइदिएको भए सायद त्यो प्रश्नहरू उठ्दैन थियो होला। तर बार बार महिला भएकै कारणले चाहिँ घर परिवारबाट पनि चाहिँ कहाँ जाँदैछौ त्यो हजारवटा प्रश्नहरू सोधिदिने, त्यो दुईटा प्रश्नहरू हुन्छ नि। एउटा चाहिँ कुनै डरले गर्दाखेरि के होला कि नराम्रो होला कि होइन, सुरक्षित छ कि छैन भनेर सोधिने प्रश्नहरू भन्दा पनि धेरै चाहिँ उसले नराम्रो गर्यो कि वा उसले आफ्नो चरित्रहरू आफ्नो नैतिकता गुमाउँदैछ कि भन्ने खालको त्यो चरित्रमाथि नै प्रश्न गर्ने, औँला उठाएर प्रश्न गर्ने प्रश्नहरू चाहिँ धेरै आउँदो रहेछ दलित महिला भएपछि चाहिँ। अनि समाजबाट पनि त्यही हो, दलित महिला भइसकेपछि अलिकति चारित्रिक हिसाबले पनि उनीहरूको चरित्रमा पनि धेरै प्रश्नहरू उठ्दो रहेछ। यदि त्यो गैर दलित महिलाहरू भन्दा पनि धेरै चाहिँ अब सानो जातको सानै बेहोरा भनेर एउटा मुखैले भन्ने त्यो चलन चल्तीकै बोलीहरू भइसक्यो क्या यो संस्कारै। अनि त्यो हिसाबले गर्दाखेरि कति पनि अलिकति केही देखियो कि अब मेरो चरित्रमाथि प्रश्न उठ्ला भन्ने डर चाहिँ प्रत्येक पाइला पाइलामा राखेर चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ दलित महिलाहरूमा छ।
बाकिर ऐसनका दुर्व्यवहार अर्चना के साहस आ लगन के ना तोड़े सकल, बल्कि दलित के जोड़ के समाज में प्रयोग करल जाए वाला टिप्पणी आ कथन के गलत साबित करत उहाँ के आगे बढ़त रहनी।
म पहिलेदेखि नै जातीय विभेद होस् या अन्य कुनै अन्याय विरुद्ध चाहिँ आवाज उठाउँथे। त्यो विभेदहरू चाहिँ कुनै न कुनै हिसाबले त्यो विभेद विरुद्ध चाहिँ आवाज उठाउँथे, चाहे आफ्नो कामले होस् चाहे बोलीले होस् होइन, कुनै पनि हिसाबले आवाज उठाउँथे। तर समता फाउन्डेसनमा जोडिसकेपछि चाहिँ मसँग कोही साथमा छ, यो मैले उठाएको आवाज चाहिँ सम्बन्धित ठाउँसम्म पुग्छ र यसले चाहिँ न्याय पाउँछ भन्ने खालको एउटा आत्मविश्वास चाहिँ एकदमै धेरै पलाएको छ र धेरै कुरा सिक्ने अवसर पाएँ। जातीय विभेदको बारेमा जानी नजानी यो यस्तो हो, सहनु हुँदैन, जातीय विभेदको विरुद्ध आवाज उठाउनुपर्छ भन्ने कुरा थाहा भए पनि उठाउँदै आइरहेको, तर अझै धेरै बुझ्ने अवसर पाएँ, सिक्ने अवसर पाएँ, धेरै साथीहरू बनाउने अवसर पाएँ र आफ्ना अनुभवहरू पनि सुनाउने, अरूका अनुभवहरूबाट पनि धेरै कुरा सिक्ने अवसर समता फाउन्डेसनसँग जोडिएपछि यो अवसर मैले पाएँ र आफैले भोग्दै गरेका कति विभेदहरूमा पनि समता फाउन्डेसनको साथ चाहिँ मैले एकदमै पाएको छु। तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर धेरै सल्लाह सुझावहरू अहिले पनि दिनुहुन्छ र कुनै पनि अन्याय विरुद्ध लड्न, विभेद विरुद्ध लड्नको लागि चाहिँ समता फाउन्डेसनले एकदमै धेरै साथ दिएको छ। यो साथले चाहिँ मेरो एकदमै धेरै आत्मविश्वास अझै बढेर आएको छ।
आजु अर्चना अपने आत्मनिर्भर के साथे सक्षम भी बाड़ी और समता फाउन्डेशन के साथे आबद्ध भइला के बाद त ऊ अपना के अन्याय आ विभेद ना सहे के होकेला आ दोसरा के ऊपर भी विभेद ना कैल जाला कहल बात में दृढ़ बनल बाड़ी। समता फाउन्डेशन के युवा सद्भावना दूत बनला बाद अभी समाज के कमजोर दलित महिला के सशक्तिकरण के सहयात्री सामाजिक अभियन्ता बने में सफल भइल बाड़ी।
तपाईँले आफूमाथि भएको विभेद विरुद्ध त लड्दै आउनु भएको छ, आवाज उठाउँदै आउनु भएको छ। यस्तो कुनै घटना छन् समाजमा वरिपरि जसमा चाहिँ तपाईँ त्यसको सहयात्री वा न्याय दिलाउनका लागि अग्रसरता लिनुभएको छ?
एकदमै एकदमै छ। म अब ठ्याक्कै सानो ठुलो त भन्दिनँ, घटनाको प्रकारहरू अलिकति फरक, सानो ठुलो घटना भनेर अब हामीले हेरिन्छ, तर घटना त जुनै पनि घटनै हो। एकजना गैर दलित नै महिलालाई एकजना सरकारी कर्मचारीले चाहिँ म जागिर दिलाइदिन्छु, काम गर्नुहोस्, तपाईँ करारमा काम गर्नुहोस् भनेर बोलाउनु भएछ, प्रलोभन देखाउनु भएछ। र प्रलोभन देखाइसकेपछि पछि उहाँले चाहिँ विभिन्न किसिमको यौन हिंसा जस्तो गर्नुभएछ, त्यो व्यवहार गर्नुभएछ। अनि उहाँ त्यो महिलाले चाहिँ मैले यौन हिंसा भोगेँ, भोग्नु पर्यो भनेर मसँग आउनुभयो, मलाई त्यो कुराहरू सेयर गर्नुभयो। पछि चाहिँ अनि म सँगै गएर चाहिँ उहाँलाई त्यो समस्या चाहिँ किन भयो त भनेर उहाँ पुरुषलाई चाहिँ धेरैचोटि हामीले सम्झायौँ आफै, तर कानुनी दायरामा त अहिले पनि हामीले ल्याएको छैनौँ।
अभिन रउवा कार्यक्रम सेनुरिया भोर सुन रहल बानी। यी कार्यक्रम रउवा हरेक शनिचर के सबेरे 7:30 बजे से 8 बजे तक सप्तरी जिल्ला में रेडियो जय मधेश 93.5 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो समग्र 107 मेगाहर्ज, धनुषा जिल्ला में जानकी एफ.एम 106 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो रेडियो मधेश 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफ.एम 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी एफ.एम 103.8 मेगाहर्ज से सुन सकतानी। अर्चना जी के जैसन संघर्षरत दलित समुदाय के दुर्गा कुमारी खंके सफलता आ भोगाई भी कम नइखे। सप्तरी जिल्ला स्वयंभूनाथ नगरपालिका के निवासी दुर्गा छोटहने उमेर से पढ़ाई में बड़ा मजबूत रहली। छोटे उमेर से बाबू के गुजरला बाद माई और काम करके भी दुर्गा के पढ़ावत रहली।
स्कुल पढ्दाखेरि त धेरै नै समस्याहरू भयो। त्यो दुई कक्षामा पढिरहेको बेला बुवाको डेथ भयो अनि पढ्नमा धेरै समस्याहरू। 6 दाजुभाइ थिए, अरू दाजुभाइहरू 8, 9 र अनि 10मा थिए, म चाहिँ 2मा। अनि उनीहरूले चाहिँ पढे, उनीहरूको समयमा त बुवा थिए, अनि हाम्रो बेला आयो त्यो, अनि बुवाको डेथ भयो, अनि पढ्नमा धेरै नै समस्या भयो। अनि आमा चाहिँ त्यो अरूको त्यो ठुलो गृहस्थहरूको जनमा गएर पैसा कमाउने काम गरिदिने अनि पैसा दिने, त्योबाट म्यानेज गरे। अनि समस्या त आए। अनि गाउँघरमा त भेदभाव थिएन, तर चाहिँ स्कुलमा चाहिँ थियो। अनि त्यो हामी त्यो सानो जातको हो भनेर भन्थ्यो, उनीहरूसँग नबस, उनीहरू खान्छ केही तिनीहरू नखाऊ, त्यो सानो जातको हो, उनीहरू हाम्रो घरमा आऊ पस्न दिँदैन त्योहरू भन्दै थियो। त्यो भेदभाव त्यो स्कुलमा पनि थिए।
कक्षा 12 तक के पढ़ाई के बाद आत्मनिर्भर होके के सोच के साथे दुर्गा एगो विद्यालय में शिक्षक के जरूरत के विषय में विज्ञापन खुलल जानकारी मिलते फारम भरली, छनौट भी हो चुकली। ऊ बेरिया उनकर खुशी के सीमा ना रहे। बाकिर ऊ खुशी आगे बढ़े से पहिले ही जात के आधार के कारण उनकर ऊ नोकरी पावे के सपना चकनाचूर हो गईल।
अनि 12 पढेँ, अनि एउटा भ्याकेन्सी खुलेको थियो त्यो स्कुलमा, त्यो प्राइभेट नै थियो। अनि त्योमा इन्टरभ्यू जाँदा 300 धेरै नै केटीहरू थिए। त्यहाँ जाँदा त सबैभन्दा राम्रो मेरो नै आएको थियो। अनि सरले भने ल ल बधाई छ, भोलि आउनु, शुक्रबार आउनु र कहाँ बस्ने, कति पैसा दिन्छु, के के गर्नुपर्छ भोलि भन्छु भनेर। अनि म घर पुगेँ। अनि घर आएँ। अनि बिहान जाँदाखेरि सरले भने अब हुँदैन जाऊ, त्यो हाम्रो एउटा थियो तिमीलाई नै भयो, यो सानो जातको होइन, यो हामीहरूको ठुलो ठुलो मान्छेको लागि त्यो मात्रै हो। अनि म त्यो सुने अनि म घर फर्किहालेँ।
तपाईँले त्यस्तो भन्दै गर्दा तपाईँलाई लागेन उनीहरूले तपाईँमाथि जातकै कारणले तपाईँमाथि विभेद गर्दैछन्, यसको लागि आवाज उठाउनु पर्छ जस्तो लागेन?
हो म्याम, लाग्यो तर हो लाग्यो, तर के गर्ने, म एक्लै भएर के गर्थेँ, कसैले पनि सपोर्ट गर्नुहुन्छ अनि नै म केही गर्न चाहन्थेँ। आमाले चाहिँ गर्थ्यो, आमाको कुरा को मान्दैन थियो। अब तिमी त आफ्नो छोरीलाई यति पढाउँछौ, जान्छु यता र उता पढाउन जान्छु। आमाले भन्दै थियो स्कलरसिपमा नाम निक्लेको छ, जाऊ तिमी जहाँ पढ्न चाहन्छौ त्यहीँ पढ। अनि छरछिमेकको मान्छेहरू आएर भने यस्तो गर्छ, त्यो बाहिर जान्छ, त्यो केटासँग यस्तो गर्छ, यस्तो धेरै नराम्रो कुराहरू भने। अनि म आमाले भने म जाँदिनँ, म यहीँ पढ्छु, बरु छोडिदियो, मलाई नै पढाऊ, मलाई बिहे गरिदिन्छ भने गरिदियो, त्यहाँ पढाउँछ मेरो हस्बेन्ड र ससुराहरूले म पढ्छु, पढाउँदैन भने पढ्दिनँ। अनि यहाँ बिहे भयो। अनि यहाँ आउँदा त्यो मेरो ससुरा थियो, ससुराबा, अनि मलाई सोधे कति एउटा त्यो निवेदन लेख्न भन्यो मलाई त्यो ज्वरो लागेको बेलामा। अनि म त्यो निवेदन लेखेँ त्यो इङ्ग्लिसमा नै। अनि मलाई भने यो त धेरै ट्यालेन्ट छ, यसलाई पढाउनु पर्छ। अनि हस्बेन्ड र बुवा चाहिँ पढाउनु भयो, भन्छ राम्रो छ पढ्नमा, त्यही भएर पढाउनु। यहाँ पनि ससुरामा गाउँघरको मानिस कोही कोही केही हुन्थ्यो नि, अनि जान्थ्यो त्यहीँ। अनि गाउँको मान्छे यस्तो हेर यिनीहरू यस्तो बुहारी त त्यो कुर्ताहरू लगाउँछ अरे, साडी लगाउँदैन, त्यो कपडाहरूमाथि पनि विरोध गर्यो।
बाकिर विभेद के विरुद्ध हमेशा सती साल के लखन खड़ा होकत आइल दुर्गा के अपना ऊपर गर्व बा। खुद विभेद बुझल आ भोगला के कारण आ ओकरा विरुद्ध हमेशा लड़त अइला के चलते दोसरा के ऊपर भी अन्याय भइला के बाद सहारा के रूप में खड़ा होकेली दुर्गा।
तपाईँले त्यहाँ वरिपरि समाजबाट सहयोग पाइँदैन भनेर नै चुप लाएर बस्नुभयो, ती कुराहरू सहनुभयो, किनकि कपडामाथि पढ्न जाँदाखेरि त विभिन्न कुराहरू गर्ने, नकारात्मक सोच्ने भएपछि त यस्ता कुरामा तपाईँलाई सहयोग होला जस्तो लागेन।
हो पढ्थ्यो, तर आफू शिक्षित भएर त्यो सोचे त्यो गर्नाले धेरै नै राम्रो हुन्छ भनेर। अनि म त्यो दिनदेखि धेरै सचेत भएर आफू त्यो कसरी अगाडि बढ्नु र कसैलाई कसरी सहयोग गर्नु भनेर सोचिरहेको थिएँ। अनि त्यही त्यो केटी थियो नि, त्यो दोकान त्यो पसल गइरहेको थियो। अनि 3-4 वटा गएर दलित केटाहरू थियो। अनि त्यो केटाहरूले त्यसलाई उठाएर एउटा रुम घर थियो, त्यो धान खेतहरूमा बनाएको हुन्छ नि घर थियो, त्यसमा लगेर त्यसलाई बलात्कार गर्यो। अनि उसको बुवालाई चाहिँ थाहा भयो, यति बेर भइसक्यो मेरो छोरी खोइ आयो खोइ आयो भनेर भन्यो। अनि म जाँदा भने हामीहरूको नजिकै छ, हामीहरूको त्यो त्यसको बुवा त्यो जेठान हो, जेठानको छोरी त छोरी नै हुन्छ, त्यो भएर सुने। अनि हल्ला धेरै भयो, छैन छैन केटाहरूले उसलाई लगेको छ त्यो घरमा, त्यो घरमा जानु। अनि उसको बुवा चाहिँ त्यो एउटा खुकुरी लिएको दबिया त्यो लिएर गए। अनि सबैजना भन्छ के भयो के भयो, किन जान्छ त्यहाँ? अनि हल्ला उठ्यो, त्यो हुन्छ नि सबैलाई थाहा भइहाल्छ नि म्याम। अनि हामीहरू पनि गए, त्यसलाई अति गरे। अनि त्यो केटाहरू त भागे। त अनि प्रहरीहरूलाई फोन गरेँ, त्यहाँबाट त्यो नम्बर थिए मेरो बुवाको नम्बरको त्यो प्रहरीहरूले बोलाए। अनि त्यसलाई बोलाएर त्यो केटाहरू भागेको थियो त्यसलाई समातेर अनि थुन्यो त्यो जेलमा। अनि हामीहरू त्यहाँ त्यो केटीलाई त्यो राजविराज लगेको थियो त्यो डिएनए टेस्ट गराउन के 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 के, तर केही पनि निक्लिएन। अहिले त्यो केटीलाई अनि बिहे गरिदिनु भयो त्यो आफ्नो ससुरालमा।
महिला के शक्तिविहीन समूह के रूप में प्रस्तुत करल जाए वाला परम्परागत भाष्य व्यवहार विरुद्ध आवाज उठावे के दुर्गा के साहस में समता फाउन्डेशन के साथ से आत्मविश्वास और बरियार बनल दुर्गा के अनुभव बा।
पहिला कसैले पनि चिन्दैन थियो गाउँघरमा, अनि कसैले पनि नाम लिँदैन थियो, नराम्रोहरू भन्थ्यो। अनि म पनि डर त्रासले केही भन्दैन थियो, घरमा पनि कसैसँग नबोल्ने, कसैले कुनै कुरा भन्दा डरले रोइरहन्थे। त्यो समता फाउन्डेसन जुनदेखि जोइन गरेँ त्यो दिनदेखि बाहिर बाहिर जान थाले, डर त्रास भाग्यो। अनि गाउँघरमा सबैसँग बोल्न साहस मिल्यो, सबैसँग कुरा गर्थ्यो। अनि उनीहरूसँग चिनजान भयो, बाहिरको मान्छेहरूसँग पनि गाउँको मान्छेहरू पनि सँग। अनि सबैले नाम पनि लिन्छ र नाम मेरो चल्यो कि यो समता फाउन्डेसनमा जुनदेखि आएर कति मान्छेहरूलाई सहयोग गरे, मास्कहरू बनाएर वितरण गरे, समस्या परेको बेला घरबाट दाल चामल दिए, सहयोग गरे त्यो गरेकोहरूलाई।
प्रदेश नम्बर 2 के 2 जने दलित महिला के साहस, संघर्ष आ सफलता के कथा के विषय में चर्चा कैनी सन। उहाँ सबन के कथा से विभेद आ अन्याय विरुद्ध आवाज उठावे के प्रतिरोध करत धीरे धीरे समस्या समाधान उन्मुख होई कह के जनावल गइल। समाज में परिवर्तन के ओरिया अग्रसर होई कह के स्थापित कैल गेल बा। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सल्लाह सुझाव आ शिकायत भइला में हमने के विद्युतीय पत्र मार्फत जरूर लेखेम। हमने के पत्र भेजे के ईमेल ठेगाना infoinfo@samatafoundation.org रहल बा। यही तरह हमने के सामाजिक सञ्जाल मार्फत भी रउआ आपन अमूल्य प्रतिक्रिया, सल्लाह आ सुझाव भी दे सकतानी। रेडियो कार्यक्रम सेनुरिया भोर Foundation for a Just Society के सहयोग में समता फाउन्डेशन राइजिङ मीडिया के सहकार्य में उत्पादन कैले बा। कार्यक्रम उत्पादन के खातिर सहयोगी संस्था समता फाउन्डेशन आ Foundation for a Just Society के धन्यवाद देहत राइजिङ मीडिया के कार्यक्रम उत्पादन टोली सहित हम बिमला गुप्ता भी आज्ञा चाहतानी। प्रणाम।